शैतान जसले हामीलाई आक्रमण गर्नको लागि विभिन्न किसिमको रणनीतिहरू उसले रचिराखेको हुन्छ। हामीलाई थाहा हुन जरुरी छ दुष्टको रणनीति, हामीलाई थाहा हुन जरुरी छ दुष्टको काम, हामीलाई थाहा हुन जरुरी छ दुष्टले कसरी हामीलाई आक्रमण गर्छ भनिकन। आमेन। हामी जति शैतानको नामलाई, त्यसको अर्थलाई, त्यसले गर्ने कामलाई बुझ्छौँ, हामी होसियारी हुन्छौँ, हामी सचेत हुन्छौँ। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ भने आरमको राजाले धेरैचोटि इजरायलमा हमला गर्ने कोसिस गर्यो, तर इजरायलमा एकजना परमेश्वरको जन थियो, अगमवक्ता एलिसा अगमवक्ता, जसले आरमको राजाले भित्री कोठामा बोलेको सबै कुराहरू सुनिकन इजरायलको राजालाई गएर भनिदिन्थ्यो अनि इजरायलको राजालाई होसियारी गराएको छ, आरमको राजाको रणनीतिलाई विफल बनाएको छ। आमेन। शैतान जसले युक्ति बनाउँछ, शैतान जसले रणनीति बनाउँछ, शैतान जसले योजनाहरू बनाइराखेको हुन्छ, जब हामीले त्यसको योजनालाई थाहा पाउँछौँ, त्यसको रणनीतिलाई बुझ्छौँ, त्यसको योजना विफल हुन्छ। आमेन। त्यसको योजना हाम्रो जीवनमा सफल हुने छैन। हामीले त्यसको योजनालाई तहस-नहस गर्छौँ। आमेन। त्यसको योजनालाई विफल गर्ने व्यक्ति हुन्छौँ तपाईँ र म। त्यसैले तपाईँ र मलाई शैतानको युक्तिहरूप्रति तपाईँ र म सचेत हुन जरुरी छ। आमेन। हामीलाई थाहा हुन जरुरी छ शैतान हारिसकेको छ। धेरैचोटि हामीले के गर्छौँ, शैतानको यति साह्रो बढी बढाइ गर्छौँ, शैतानलाई यति साह्रो उछाल्छौँ, खालि शैतानले मलाई यस्तो गर्यो, शैतानले मलाई त्यस्तो गर्यो, शैतानले यस्तो गर्छ, शैतानले त्यस्तो गर्छ। शैतानको बढी बढाइ नगरौँ। शैतान आजभन्दा 2000 वर्ष अगाडि हारिसकेको छ। येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि शैतानलाई हराइसक्नु भएको छ। प्रभु येशू विजय भइसक्नु भएको छ। आमेन। शैतान हारिसकेको छ, येशू विजयी हुनुहुन्छ, येशूले विजय लिइसक्नु भएको छ। अनि येशूको विजय नै हाम्रो विजय हो। हामीले 2000 वर्ष अगाडि युद्ध जितिसकेका छौँ। हामीले 2000 वर्ष अगाडि हामीले शैतानलाई हराइसकेका छौँ, किनभने हामी येशूभित्र छौँ। आमेन। हालेलुया। येशूले जित्नुभयो, हामीले जित्यौँ। सबैले भन्नुहोस् न, येशूले जित्नुभयो, हामीले जित्यौँ। येशू विजय हुनुभयो, हामी विजय भयौँ। हालेलुया। हामीले यो सत्यतालाई स्वीकार गर्न जरुरी छ। हामीले यो सत्यतालाई लिन जरुरी छ। धेरैचोटि कस्तो भइराखेको हुन्छ भने हामी अहिले पनि कोसिस गरिराखेको हुन्छौँ पवित्र जीवन जिउनको लागि, हामी अहिले पनि कोसिस गरिराखेको हुन्छौँ धार्मिक जीवन जिउनको लागि, तर जुन कुरा येशू ख्रीष्टले अलरेडी तपाईँ र मेरो लागि गरिदिइसक्नु भएको छ, त्यो कुरालाई तपाईँ र मैले लिन जरुरी छ। अनन्त जीवन भनेको चाहिँ ग्रिक शब्द जोएबाट आएको, जसको अर्थ चाहिँ परमेश्वरको जीवन हो। तपाईँ र म भित्र चाहिँ परमेश्वरको जीवन छ। आमेन। अब हामी धार्मिक जीवन जिउन नाटक गर्नु पर्दैन, कोसिस गर्नु पर्दैन। धर्मी भइसकेका छौँ येशूको बलिदानले, येशूको रगतले पवित्र भइसकेका छौँ। आमेन। उहाँको धार्मिकताले हामी धर्मी भएका छौँ, उहाँको पवित्रताले हामी पवित्र भइसकेका छौँ। आमेन। त्यसैले येशूले 2000 वर्ष अगाडि युद्ध जित्नुभयो, हामीले पनि युद्ध जितिसकेका छौँ। येशू ख्रीष्ट 2000 वर्ष अगाडि उहाँ विजय हुनुभयो, हामी विजय भइसकेका छौँ। आमेन। योभन्दा अगाडिको समयमा मैले तपाईँहरूलाई भनेको थिएँ, हामीले फल खाएनौँ, तर आदमले फल खायो। आदमले पाप गर्यो अनि आदममा हुनेहरू सबैजना पापी भए। आदमबाट आउने सबैमा पापको स्वभाव सरेर आयो। हामी शरीरमा चाहिँ आदमबाट आएको, अनि आदममा हुनेहरू सबैजना पापमा छन्। आदममा हुनेहरू सबै केमा छन्? पापमा छन्। आदम र हव्वाले पाप गर्यो, त्यही पाप चाहिँ सारा संसारमा भएको मानिसमा आयो, किनभने सबै यस संसारमा, यस धरतीमा हुने सबैजना चाहिँ आदम र हव्वाबाट आएको। धेरैचोटि हामी असल हुने कोसिस गरिराखेको हुन्छौँ तर सकिराखेको हुँदैनौँ। धेरैचोटि हामी बदलिने कोसिस गरिराखेको हुन्छौँ, बदलिन सकिराखेको हुँदैनौँ। किन? हामी आदममा हुँदा, पहिलो आदममा हुँदा। किनभने आदमले पाप गर्यो, आदमले नखानु भनेको फल खायो। आदमको कारणले पापको स्वभावले संसारमा भएको सबै मानिसहरूमा राज्य गर्यो। अनि बाइबलले यो कुरा भन्छ, पापको ज्याला मृत्यु हो। हामीले फल खाएनौँ, आदमले फल खायो। आदमले फल खाएको कारणले आदमबाट आउने सबै मानिसहरू, आदमको सबै सन्तानहरूमा चाहिँ पाप आयो। त्यसैले बाइबलले भन्छ सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन्। परमेश्वरलाई महिमा भएको होस्। उहाँ मानिस बनेर यस संसारमा आउनुभयो, उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो। प्रभु येशू उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो। अनि जुन दिन तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, जुन दिन तपाईँ र मैले येशूलाई प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्यौँ, त्यो दिन परमेश्वरले तपाईँ र मलाई पहिलो आदम, पतित आदमबाट निकालेर उहाँले तपाईँ र मलाई येशूभित्र राखिदिनु भएको छ, येशूभित्र हालिदिनु भएको छ। आमेन। आदममा दण्ड थियो, आदममा मृत्यु थियो, तर अन्तिम आदम येशूलाई बाइबलले अन्तिम आदम भनेर भन्छ। अन्तिम आदम भित्र राखिदिनु भयो। येशूमा हुनेलाई दण्डको आज्ञा छैन। येशूभित्र हुनेहरू चाहिँ सुरक्षित छन्। आमेन। जसरी हामीले फल खाएनौँ, पहिलो आदमले फल खायो। आदमले गरेको पापको स्वभावले चाहिँ संसारमा भएको सबै मानिसमा राज्य गर्यो। अन्तिम आदम येशू ख्रीष्ट तपाईँ र मेरो लागि क्रुसमा बलिदान हुनुभयो। उहाँले तपाईँ र मेरो लागि आफ्नो जीवन बलिदान गर्नुभयो। उहाँको बलिदानले जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँलाई ग्रहण गरेको छ, उनीहरूभित्र चाहिँ जीवनले राज्य गर्छ। हालेलुया। उनीहरूभित्र परमेश्वरको राज्य छ, उनीहरूभित्र परमेश्वरको जीवन छ। आमेन। त्यसैले हामी अन्तिम आदम येशूमा छौँ। हामी येशूभित्र छौँ, हामी येशूमा छौँ। हालेलुया। हामी पहिलो आदममा छैनौँ, हामी अन्तिम आदम येशूमा छौँ, हामी येशूभित्र छौँ। त्यसैले 1 कोरिन्थी 15:45 पहिलो आदम र अन्तिम आदमको कुरा गर्छ। पतित आदम र येशू ख्रीष्टको चर्चा हामी त्यहाँ बाइबलमा देख्न सक्छौँ। आमेन। पहिलो आदमले फल खायो, मृत्यु आयो। पहिलो आदममा हुनेहरू सबैको जीवनमा मृत्यु छ, सबैको जीवनमा पाप छ। तर अन्तिम आदम येशू हाम्रो निम्ति बलिदान हुनुभयो। उहाँद्वारा चाहिँ अब हामीमा जीवन आएको छ। उहाँद्वारा चाहिँ परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र अब हामीमा आएको छ। आमेन। हामीभित्र परमेश्वरको जीवन छ। अब हामी परमेश्वरको वचनको तरिकाले जिउन थाल्छौँ, सक्छौँ। अब हामी उच्च आयाममा हामी जिउन थाल्छौँ। परमेश्वरको विचारमा, परमेश्वरको चालमा हामी चल्न सक्छौँ। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ भने इजरायल र पलिस्तीहरूको युद्ध भएको छ। हामी त्यहाँनिर के देख्न सक्छौँ भने साउल इजरायलमा सबैभन्दा अग्लो थियो, सबैभन्दा अग्लो थियो, एकदम सुन्दर। तर जसै उसले पाप गर्यो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, परमेश्वरको आत्माले साउललाई छोडिदिनु भयो। परमेश्वरको आत्माले साउललाई त्यागिदिनु भयो। देखिने रूपमा त मान्छेहरूको अगाडि त ऊ इजरायलको राजा भइराख्यो, तर स्वर्गीयले उसलाई इजरायलको राजा भनेर चिन्थेन। मानिसले चाहिँ अझै पनि उसलाई इजरायलको राजा भनेर चिन्थ्यो, तर स्वर्गदूतले साउललाई इजरायलको राजा भनेर चिन्थेन, दाउदलाई इजरायलको राजा भनेर चिन्थ्यो। देखिने रूपमा चाहिँ को थियो मानिसहरूको अगाडि? साउल थियो राजा। तर परमेश्वरको नजरमा, स्वर्गको नजरमा, स्वर्गदूतको नजरमा चाहिँ दाउद थियो राजा। परमेश्वरले त्यागिदिनु भयो, छाडिदिनु भयो साउललाई। अनि हामी के देख्न सक्छौँ? युद्ध भएको छ पलिस्ती र इजरायलहरूको विरुद्धमा, दुई देशको लडाइँ भएको छ। अनि हामी के देख्न सक्छौँ भने गातको गोलियतले च्यालेन्ज गरेको छ, धमास दिएको छ इजरायलीहरूलाई। खेल्ने हो भने देश देश नलडौँ, सेना सेना नलडौँ, तर एक एकजना लडौँ, सिङ्गल सिङ्गल लडौँ। अहिलेको हिसाबमा भन्यो भने सिङ्गल सिङ्गल लडौँ। गोलियतले धमास दियो, च्यालेन्ज गर्यो इजरायललाई, र इजरायलबाट एकजना इजरायललाई प्रतिनिधित्व गरेर लिएर आऊ। उसले युद्ध हार्यो भने सारा इजरायलले हार्छ, यदि उसले युद्ध जित्यो भने सारा इजरायलले जित्छ। हामी त्यहाँ के देख्न सक्छौँ भने देश देशलाई प्रतिनिधित्व गरेर नि एक एकजना व्यक्ति लडेको छ। साउल आउनुपर्ने हो लड्ने, ऊ भन्दा अग्लो त अरू थिएन, एकदमै अग्लो, एकदमै राम्रो सुन्दर थियो, लड्ने खालको त साउल थियो। तर परमेश्वरले त्यागिदिनु भयो। पापले नि मान्छेलाई यस्तो साह्रो छ नि कमजोर बनाउँछ नि।
साउलको हिम्मत भएन गोलियतसँग लड्नको लागि। हामी देख्न सक्छौँ दाउदले इजरायलको प्रतिनिधित्व गरेर नि ऊ युद्धको मैदानमा निस्केको छ, युद्धको मैदानमा उत्रेको छ। आमेन। पलिस्ती देशको प्रतिनिधित्व गरेर चाहिँ गोलियत मैदानमा निस्कियो, इजरायलको प्रतिनिधित्व गरेर चाहिँ दाउद मैदानमा निस्कियो। दाउदले युद्ध जित्दाखेरि चाहिँ इजरायलले युद्ध जित्यो, गोलियतले युद्ध जित्दाखेरि चाहिँ पलिस्तीले युद्ध जित्यो। अनि हामी देख्न सक्छौँ त्यहाँ युद्ध भयो, लडाइँ भयो, गोलियत हार्यो, गोलियत हार्यो, अनि इजरायलीहरूको विजय भएको छ। इजरायलीले खेद्दै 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 पलिस्तीहरूलाई खेद्दै लगेको छ, इजरायलीहरूले युद्ध जितेको छ। दाउदको विजय नै इजरायलको विजय थियो। दाउदले जित्यो, दाउदको जित चाहिँ दाउदको मात्र जित थिएन, सारा इजरायलीहरूको जित थियो। आमेन, हालेलुया। दाउद हारेको भए सारा इजरायलीहरू युद्ध हार्थ्यो, दाउदले युद्ध जित्यो। सारा दाउदको कारणले त्यो दाउदको मात्र जित थिएन, सारा इजरायलीहरूको जित थियो। त्यसैले येशूले युद्ध जित्नुभयो अनि येशूको जित नै हाम्रो जित हो। येशूले 2000 वर्ष अगाडि क्रुसमा उहाँ विजय हुनुभयो। येशूको विजय नै हाम्रो विजय हो। आमेन। हामीले युद्ध जितिसकेका छौँ, हामी विजय भइसकेको छौँ, शैतान हारिसकेको छ। अनि हारिसकेकोलाई धेरै उचाल्नु हुँदैन है। हारिसकेको धेरै बढाइ बढाइ गर्दा खतरा छ, खतरा होइन, विजयको चर्चा गरौँ न हामी। हालेलुया। हामीले त विजयको चर्चा गर्न जरुरी छ। त्यसैले येशूले जित्नुभयो, हामीले जित्यौँ। येशूले जित्नुभयो, मैले जितेँ। आमेन। येशू विजय हुनुभयो, म विजय भएँ। त्यसैले रोमी 8:37 के भन्छ भने हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हालेलुया। विजेता भन्दा पनि अझ बढी, हेर्नुहोस् त, विजय पाएको व्यक्ति भन्दा पनि अझ बढी। हामी विजेता भन्दा अझ बढी छौँ। तर के भइराखेको छ? कुरा नबुझ्दाखेरि शैतानले दिइराखेको छ। त्यसैले हामी विजय भइसकेका छौँ। आमेन। हाम्रो काम चाहिँ के हो भने त्यो विजयलाई घोषणा गर्ने। हाम्रो काम चाहिँ के हो भने त्यो विजयमा उभिने। आमेन, हालेलुया। त्यसैले शैतानको काम र धेरै नामहरू बाइबलमा हामी देख्न सक्छौँ। अनि आज त्यो धेरै नामहरू कामहरूमध्ये म एउटा तपाईँलाई भन्न चाहन्छु। मैले बाइबलमा हेर्दै थिएँ, कम्तीमा पनि 30 देखि 50-60 वटा नामहरू छ शैतानको बाइबलमा। म त्यो कुरा तपाईँलाई एकदमै बिस्तारै सिकाउँदै जान्छु। शैतानको धेरै नाममध्ये एउटा नाम चाहिँ के हो भने परीक्षा गर्ने। सबैले भन्नुहोस् न, परीक्षा गर्ने, परीक्षा गर्ने, परीक्षा गर्ने चाहिँ शैतानको धेरै नाउँमध्ये एउटा नाउँ हो परीक्षा गर्ने। फेरि परीक्षा गर्ने भन्ने बित्तिकै शैतान चाहिँ स्कुलको टिचर जस्तो होइन है। फेरि हामीले स्कुलको टिचर जस्तो सोच्यो भने चाहिँ फेरि कुरा बिग्रिन्छ नि। फेरि स्कुलको टिचर होइन है, हामीलाई सिकाउने टिचर होइन ऊ। फेरि उसको नाउँ चाहिँ परीक्षा गर्ने हो, तर ऊ चाहिँ हाम्रो टिचर होइन, हाम्रो शिक्षक होइन। आमेन। हाम्रो टिचर त पवित्र आत्मा हुनुहुन्छ। शैतानको धेरै नाउँमध्ये एउटा नाउँ चाहिँ के हो? परीक्षा गर्ने। तपाईँहरू सबैजनाले म सँगसँगै खोल्नुहोस् मत्तीको पुस्तक 4 अध्यायलाई। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँकहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। आमेन। हामी यहाँनिर के देख्न सक्छौँ भने परीक्षा गर्नेले भनेर भनेको छ। परीक्षा गर्नेले चाहिँ येशूलाई के भन्यो भने तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। हामी यहाँ देख्न सक्छौँ कि शैतानलाई चाहिँ परीक्षा गर्ने व्यक्ति, परीक्षा गर्ने भनिकन यहाँनिर परमेश्वरको वचनले सम्बोधन गरिएको छ। धेरै प्रभुको जनहरूले कसरी प्रचार गर्नुहुन्छ भने येशूलाई जब परीक्षा गरिँदै थियो नि, त्यतिखेर स्वयं शैतान आफै आएर येशूलाई परीक्षा गर्दै थियो। शैतानको तलको र्याङ्कको होइन, शैतानको दूत होइन, शैतानभन्दा तलको स्थानको उसको सेनामेना होइन, स्वयं शैतानै आएर प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्दै थियो, किनभने उसको नाउँ चाहिँ परीक्षा गर्ने हो। शैतानले येशू ख्रीष्टलाई परीक्षा गरेको कुरा हामी देख्न सक्छौँ। फेरि यसको मतलब यो होइन है शैतान त खतरा रहेछ भनिकन म आउने भागहरूमा यो विषयमा म तपाईँलाई प्रचार गर्दै लान चाहन्छु। म देखाउन चाहन्छु शैतान तल छ, म देखाउन चाहन्छु शैतान हारेको छ, येशू माथि हुनुहुन्छ, हामीले अधिकार पाइसकेको छौँ भन्ने कुरालाई म एकदमै यो कुरालाई तपाईँहरूको बिचमा म फोकस गर्न चाहन्छु। आमेन। शैतान स्वयं आएर नि येशू ख्रीष्टलाई परीक्षा गरेको, शैतानको दूतहरू उसको सेनामेना आएर होइन, ऊ आफै आएर येशू ख्रीष्टलाई परीक्षा गरेको। अनि हामी के देख्न सक्छौँ भने हामी यहाँ बाइबलमा देख्न सक्छौँ पवित्र आत्माद्वारा येशू कहाँ लगिनु भयो? उजाड स्थानमा लगिनु भयो। को द्वारा रे? पवित्र आत्माद्वारा। सबैले भन्नुहोस् न, पवित्र आत्माद्वारा। हालेलुया। यसको मतलब यो होइन है कि परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्छ। यसको मतलब यो होइन है पवित्र आत्माले हाम्रो परीक्षा गर्नुहुन्छ। पवित्र आत्माद्वारा येशू ख्रीष्ट उजाड स्थानमा लगिनु भयो। येशू ख्रीष्ट 40 दिन 40 रात उहाँ फास्टिङ प्रार्थना गर्नुभयो। यसको मतलब यो होइन कि पवित्र आत्माले हाम्रो परीक्षा गर्नुहुन्छ। यसको मतलब यो होइन कि परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्छ। हाम्रो परमेश्वरले कहिले पनि हाम्रो परीक्षा गर्नुहुन्न। हालेलुया। अनि प्रलोभनबाट कहिले पनि परमेश्वरको परीक्षा हुँदैन। सबैले भन्नुहोस् त, परमेश्वरले कहिले पनि हाम्रो परीक्षा गर्नुहुन्न। प्रलोभनबाट कहिले पनि परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्न। याकुब 1:13 एकजनाले पढिदिनुहोस् त।
परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो,
हजुर, एकछिन है त। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो।
किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न।
हजुर, आमेन। अब हेर्नुहोस्, यो वचनबाट हामी के देख्न सक्छौँ, के बुझ्न सक्छौँ भने परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्न। परीक्षा परमेश्वरबाट आउँदैन। हालेलुया। परमेश्वरले कहिले पनि प्रलोभनहरू देखाएर हाम्रो परीक्षा गर्नुहुन्न। हामी बाइबलमा के देख्न सक्छौँ भने पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो, परीक्षित हुनको लागि लगिनुभयो। तर यसको मतलब होइन परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्छ। यसको मतलब यो होइन कि पवित्र आत्माले हाम्रो परीक्षा गर्नुहुन्छ। उहाँले हाम्रो परीक्षा गर्नुहुन्न। उहाँले कुनै मानिसको पनि परीक्षा उहाँले गर्नुहुन्न। आमेन। तर हामी बाइबलमा के देख्न सक्छौँ? परीक्षा चाहिँ शैतानले गर्छ। हामी खराब इच्छाद्वारा लोभिएर, लोभमा परेर, लालचमा परेर पनि हामी परीक्षामा परिराखेको हुन्छौँ। तर परमेश्वरले कहिले पनि हाम्रो परीक्षा गर्नुहुन्न। आमेन। अब यसको मतलब चाहिँ के हो भने अब म तपाईँलाई बताउन चाहन्छु परीक्षा भनेको के हो। परीक्षा भन्ने चाहिँ ग्रिक शब्द पिराजोबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने पाप गर्न उक्साउनु, पाप गर्न आग्रह गर्नु, उक्साउनु। शैतानको धेरै नाउँमध्ये एउटा नाउँ चाहिँ के हो भने परीक्षा गर्ने। परीक्षा ग्रिक शब्द पिराजोबाट आएको, जसको अर्थ चाहिँ के हो भने पाप गर्न आग्रह गर्नु, उक्साउनु। जब मानिस शैतानको प्रभावमा आउँछ नि, शैतानले जब मानिसमा प्रभाव छोड्छ नि, त्यो मानिस चाहिँ पाप गर्नको लागि उक्सिराखेको हुन्छ। शैतानले त्यो मानिसलाई पाप गर्नको लागि उक्साइराखेको हुन्छ। त्यसैले परीक्षा ग्रिक शब्द पिराजो, जसको अर्थ चाहिँ पाप गर्न आग्रह गर्नु, उक्साउनु। बाइबलमा हामी देख्न सक्छौँ दाउदलाई परमेश्वरले सिंहासन दिनुभयो, इजरायलको राजा बनाउनु भयो। एक दिन एक समय शैतानले दाउदलाई उक्साएको छ, शैतानले दाउदलाई सुर्याएको छ। के गर्नको लागि? जनसङ्ख्या गन्नको लागि। तर परमेश्वरको करार अब्राहमको लागि के थियो? तेरो सन्तानलाई, उहाँले के भन्नुभएको थियो भने तेरो सन्तान चाहिँ बालुवाको कण जस्तै हुन्छ, आकाशको तारा जस्तै हुन्छ भनेर उहाँले भन्नुभएको थियो। वास्तवमा गन्न हुन्थेन। तर शैतानले दाउदलाई के गर्यो? सुर्यायो, उक्सायो। के गर्नको लागि? इजरायलको जनसङ्ख्या लिनको लागि।
हामी यो कुरा 1 इतिहास 21 मा हामी देख्न सक्छौँ। शैतानले सुर्याएको छ, दाउदले सेना र जनसङ्ख्या गन्न लागेको छ। योआबले भन्छ कि नगर्नुहोस् हो, नगर्नुहोस्, परमेश्वरले 100 गुणा बढाइदियो, नगर्नुहोस्, तपाईँले यस्तो नगर्नुहोस्। दाउदले नि आफ्नो सेनापतिको कुरा मानेन, उसले गन्न लगायो। अनि गन्न लगाउँदाखेरि नि हामी के देख्न सक्छौँ, रुडी चल्यो। रुडी चलेर हजारौँ मानिसको मृत्यु भएको छ। परमेश्वरले अब्राहमसँग करार के भनेर बाँध्नु भएको थियो? उत्पत्ति 22:17 तेरो सन्तान वृद्धि गरेर आकाशको तारा र समुद्रको बालुवा सरह म तुल्याउनेछु। गर्नुहुन्थेन, परमेश्वरले वृद्धि गर्दै वृद्धि गर्दै वृद्धि गर्दै लानु भएको थियो। शैतान जहिले पनि परमेश्वरको योजनाको विरुद्धमा छ। शैतान जहिले पनि परमेश्वरको योजनाको विरुद्धमा उठिराखेको हुन्छ। बाइबलमा हामी के देख्न सक्छौँ भने जब इजरायलीहरू उनीहरू मिश्र देशमा थिए, मिश्र देशको दासत्वमा थिए, परमेश्वरले नि इजरायलको सङ्ख्या बढाउँदै हुनुहुन्थ्यो। करार अब्राहमसँग के थियो? तेरो सन्तान वृद्धि गरेर आकाशको तारा र समुद्रको बालुवा सरह म तुल्याउनेछु भनेर परमेश्वरले करार बाँध्नु भएको थियो। अनि इजरायलीहरू नि मिश्रमा वृद्धि हुन थाल्यो, बढ्न थाल्यो। अनि शैतानले कसलाई उक्साउन लाग्यो? फारोलाई उक्साउन लाग्यो। फारोले के भनेको छ भने, ओहो, इजरायलीको सङ्ख्या त यति साह्रो बढेर गएको छ, यसरी नै वृद्धि भएर गयो भने त पछाडि हामीलाई गाह्रो हुन्छ, हाम्रो विरुद्धमा यिनीहरू उठ्छ। अनि हामी के देख्न सक्छौँ? इजरायलको जन्मेको बालकहरूलाई मार्न लगाएको छ। शैतान जहिले पनि परमेश्वरको योजनाको विरुद्धमा छ। परमेश्वरले हामीसँग गर्नुभएको करार प्रतिज्ञाको विरुद्धमा छ। शैतानले कसलाई उक्सायो? फारोलाई उक्सायो। हरेक बालकलाई मार्न लगाएको छ। त्यो वृद्धिपनलाई रोक्न खोजेको छ। परमेश्वरले अब्राहमसँग गर्नुभएको करारलाई उसले, त्यो भिजनलाई उसले धमिल्याउन खोजिराखेको छ, रोक्न खोजिराखेको छ। हामी बाइबलमा देख्न सक्छौँ, जब येशूको जन्म भयो नि, ज्योतिषहरू आएर सन्देश दियो हेरोदलाई, यहुदीहरूको राजा भई जन्मिनु हुने कहाँ हुनुहुन्छ? उहाँको तारा हामीले पूर्वमा देख्यौँ। शैतानले के गरे? मार्ने योजना बनाएको थियो। पछि हामी देख्न सक्छौँ 2 वर्ष मुनिको सबै बालकहरूलाई मारेको छ। शैतान चाहिँ जहिले पनि परमेश्वरको योजनाको विरुद्धमा छ है। त्यसैले हामीले बुझ्न जरुरी छ शैतानको रणनीतिलाई, हामीले बुझ्न जरुरी छ शैतानको हतियारलाई। आमेन। त्यसैले तपाईँ र म येशूभित्र छौँ, तपाईँ र म येशूमा छौँ, तपाईँ र म येशूमा बनिएका छौँ, सत्यतालाई जान्दछौँ, सत्यतामा उभिँदैछौँ भने तपाईँ र म यस्तो व्यक्ति हो जसले संसारलाई प्रभाव पार्न सक्छ, जसले शैतानको गढलाई भत्काउन सक्छ। किन शैतानले रणनीति बनायो? फारोलाई चलाएर जन्मेको बालकहरूलाई मार्न लगायो भने एक दिन त्यही इजरायलको सन्तानबाट एकजना व्यक्ति उठ्दै थियो, मोसा, जसले फारोको राज्यलाई तहसनहस गर्दै थियो। हेरोदलाई किन चलायो? एक दिन येशू ख्रीष्टले नि हेरोदको राज्यको विरुद्धमा उठ्छ भने उसलाई डर लाग्यो। येशू ख्रीष्ट उहाँ चाहिँ यहुदीहरूको राजा हुनुहुन्थ्यो। त्यसैले तपाईँ र म राज्यभित्र छौँ, येशूभित्र छौँ। तपाईँ र म चाहिँ संसारमा ठुलो प्रभाव पार्ने व्यक्तिहरू हौँ। तपाईँ र म चाहिँ शैतानको गढलाई भत्काउने व्यक्तिहरू हौँ। तपाईँ र म शैतानको किल्लालाई भत्काउने व्यक्तिहरू हौँ। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ भने एउटा स्त्रीले अलिकति खमिर चाहिँ 25 किलो पिठोमा मिसायो। बाइबलले के भन्छ भने 25 किलो पिठो नै खमिर भइहाल्यो। तपाईँ र म चाहिँ त्यो खमिर जस्तै हौँ। तपाईँ र म परमेश्वरको राज्यमा छौँ भने तपाईँ र म खमिर जस्तै हौँ। आमेन। हामी देख्न सक्छौँ थोरै खमिरले 25 किलो पिठोलाई नै खमिर बनाइदिएको छ। तपाईँ र म भित्र चाहिँ हामी के देख्न सक्छौँ? हामी स्वर्गको राज्य बोकेर हिँड्छौँ, हामी अधिकार बोकेको व्यक्ति हौँ। हामी चाहिँ यस संसारलाई प्रभाव पार्छौँ, हामी शैतानको गढलाई, किल्लाहरूलाई भत्काउँछौँ। आमेन, हालेलुया। त्यसरी शैतानले कसरी हुन्छ तपाईँ र मलाई लडाउने, तपाईँ र मलाई फसाउने, तपाईँ र मलाई पापमा गिराउनको लागि नि उसले हतियारहरू चलाइराखेको हुन्छ। उसले छ नि त्यो प्रलोभनको कुराहरू ल्याइराखेको हुन्छ। त्यसैले हामीले बुझ्न जरुरी छ परीक्षा कहाँ कहाँबाट आउँछ। योभन्दा अगाडि मैले तपाईँलाई परीक्षाको विषयमा प्रचार गर्दै गर्दा मैले भनेको थिएँ, पहिलो कुरा परीक्षा शैतानबाट आउँछ। आदम र हव्वा येशूलाई हामी देख्न सक्छौँ, शैतान स्वयंले र हामी देख्न सक्छौँ परीक्षा गरेको छ। दोस्रो कुरा, शरीरको खराब इच्छाद्वारा लोभिएर पनि हामी परीक्षामा पर्न सक्छौँ, याकुब 1:14। संसार र संसारको कुराहरूबाट पनि हामीलाई परीक्षा आइराखेको हुन्छ, 1 यूहन्ना 2 अध्यायमा हामी देख्न सक्छौँ। मानिसहरूबाट पनि हामीलाई परीक्षा आइराखेको हुन्छ, लुका 17 हामी देख्न सक्छौँ। भन्नाले विभिन्न ठाउँबाट विभिन्न कुराहरूबाट तपाईँ र मलाई परीक्षा आउन सक्छ। तपाईँ र मलाई शैतानले परीक्षामा गिराउनको लागि हतियारहरू प्रयोग गर्न सक्छ। त्यसैले हामी होसियारी हुन जरुरी छ, त्यसैले हामी सचेत हुन जरुरी छ। आमेन। त्यसैले हाम्रो जीवनमा जति पनि आउने परीक्षाहरू, हाम्रो जीवनमा आउने जति पनि प्रलोभनको कुराहरूको पछाडि शैतानको हात छ। त्यसैले बाइबलमा उसलाई परीक्षा गर्ने भनेर भनिएको छ। जबसम्म तपाईँ र म यस संसारमा छौँ, जबसम्म तपाईँ र म यस शरीरमा छौँ, जबसम्म तपाईँ र म यस पृथ्वीमा रहन्छौँ, तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको समस्याहरू आउँछन्, विभिन्न किसिमको परिस्थितिहरू आउँछ, हामीलाई परीक्षाहरू आइराखेको हुन्छ। एकदमै हाम्रो जीवनमा परीक्षाको कुराहरू, प्रलोभनको कुराहरू आइराखेको हुन्छ। उसले हाम्रो जीवनमा आक्रमण गर्न सक्दैन, तर परीक्षाको माध्यमबाट हतियार प्रयोग गरेर हाम्रो जीवनमा आक्रमण गर्न खोज्छ। त्यसैले यस संसारमा हुने बच्चादेखि वृद्धसम्म हरेक व्यक्तिको जीवनमा नि परीक्षा आउन सक्छ। त्यो व्यक्ति जतिसुकै आत्मिक किन नहोस्, त्यो व्यक्ति जतिसुकै भयङ्कर किन नहोस्, त्यो व्यक्ति जतिसुकै उच्च आयमा जिएको किन नहोस्, सबै व्यक्तिको जीवनमा परीक्षा आउँछ, आउन सक्छ। त्यसैले हामी होसियारी हुन जरुरी छ। आमेन। केनेथ हेगिनले के भन्नुहुन्छ भने, चरालाई आकाशमा उड्न, हामी माथि उड्न हामी रोक्न सक्दैनौँ। उडिराखेको हुन्छ चरा आकाशमा, हामी माथि उड्न हामी रोक्न सक्दैनौँ, तर त्यसलाई हामीले गुट लगाउन दिनु हुँदैन, हामीमा गुट लगाउन दिनु हुँदैन भनेर केनेथ हेगिनले यो कुरा भन्नुहुन्छ। भन्नको मतलब परीक्षा आउनु चाहिँ पाप होइन, प्रलोभनको कुराहरू आउनु चाहिँ पाप होइन, तर परीक्षामा गिर्नु चाहिँ पाप हो। परीक्षामा फस्नु, लड्नु त्यो चाहिँ पाप हो। परीक्षा आउनु चाहिँ पाप होइन, प्रलोभन आउनु चाहिँ पाप होइन, तर परीक्षामा फस्नु, परीक्षामा पर्नु, फस्नु चाहिँ, लड्नु चाहिँ पाप हो। त्यसैले येशूले नि चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। चेलाहरूले एक समय यसो भने कि प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, हामीले कसरी प्रार्थना गर्नुपर्छ, के भनेर प्रार्थना गर्नुपर्छ हामी जान्दैनौँ, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। अनि येशूले जब चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, त्यो प्रार्थनामा हामी के देख्न सक्छौँ भने येशूले सिकाउनु भएको प्रार्थना हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टहरूबाट छुटाउनुहोस्। येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउनु भयो। अनि जब उहाँ गेतसमनीको बगैँचामा हुनुहुन्थ्यो, चेलाहरूलाई भन्नुभएको थियो जाग रहो, प्रार्थना गर है, जाग रहो, प्रार्थना गर भनेर भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो जाग रहो, प्रार्थना गर, परीक्षामा नपर भनेर भन्नुभएको थियो। अनि येशूले त्यहाँ सिकाउनु भएको छ कि जाग रह, परीक्षामा नपर्नको लागि चाहिँ जाग रहने कुरा, प्रार्थना गर्ने कुरा चाहिँ येशू ख्रीष्टले सिकाउनु भएको छ। आमेन। जब हामी प्रार्थना गर्न छोड्छौँ हामी परीक्षामा पर्न सक्छौँ है। जब हामी जाग रहँदैनौँ, आत्मामा सुत्छौँ, हामी परीक्षामा पर्न सक्छौँ। त्यसैले येशूले भन्नुभयो जाग रहो, प्रार्थना गर, परीक्षामा नपर। येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो एक घन्टा पनि तिमीहरू मसँग जाग रहन सक्दैनौ, एक घन्टा पनि तिमीहरू प्रार्थना गर्न सक्दैनौ। परीक्षामा नपर्नको लागि तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। आमेन, हालेलुया। अब यता सुन्नुहोस् है, सबैजनाले यता सुन्नुहोस्। दुष्टले यो कुरा नबुझेको चाहन्छ, त्यसैले हामीले यो कुरालाई बुझ्न जरुरी छ। आमेन। परीक्षा गर्नेको उद्देश्य चाहिँ के हो भने परमेश्वरको आज्ञाहरू तोडेर पाप गर्न, उक्साउनु, प्रलोभन गर्नु, सुर्याउनु हो परीक्षाको उद्देश्य। परीक्षा किन आउँछ भने ताकि तपाईँ र मैले परमेश्वरको आज्ञालाई तोडोस् है, तपाईँ र मैले परमेश्वरको आज्ञा नमानोस्, परमेश्वरको इच्छा विपरीत गरोस्, परमेश्वरको योजनाभन्दा दायाँ बायाँ गरोस् भनेर चाहिँ परीक्षा आइराखेको हुन्छ। त्यसैले हामी होसियारी हुन जरुरी छ। त्यसैले परीक्षा चाहिँ छलमा आधारित छ, परीक्षा चाहिँ झुटमा आधारित छ, परीक्षा चाहिँ भुलमा आधारित छ। शैतानले धेरैचोटि परीक्षामा पारिराखेको हुन्छ। कसरी? हामीलाई भुलमा पारेर पनि परीक्षा गरिराखेको हुन्छ। सदुकीको एउटा ग्रुप थियो के, जसले चाहिँ मृतकहरूको पुनरुत्थान हुन्न भनिकन उनीहरूले विश्वास गर्थे। मृतकहरूको पुनरुत्थान हुँदा कसको श्रीमती हुन्छ? येशूले के भन्नुभयो सदुकी ग्रुपहरूलाई? उनीहरू यहुदीहरूकै एउटा ग्रुप थिए सदुकी ग्रुपहरू। तिमीहरू भुलमा परेका छौ। शैतानले उनीहरूलाई भुलमा पारेको थियो, उनीहरू भुलमा परेका थिए। उनीहरूले न त परमेश्वरलाई जान्थे, न त उनीहरूले परमेश्वरको शक्तिलाई जान्थे। परीक्षा झुटमा आधारित छ, परीक्षा भुलमा आधारित छ। परीक्षा उक्साउनु, सुर्याउनु, परमेश्वरको आज्ञाबाट हामीलाई टाढा गर्नु, परमेश्वरको आज्ञाको विरुद्धमा गर्न लगाउनु हो परीक्षाको उद्देश्य। यस कारणले परीक्षा हाम्रो जीवनमा आइराखेको हुन्छ। त्यसैले परीक्षा हुँदाखेरि हामीले हाम्रो जीवनमा निर्णय लिनुपर्ने हुन्छ। त्यसैले मैले अगाडि सुरु गरेँ, मैले भूमिका नै बाँधिसकेको छैन अहिलेसम्म। परीक्षा हुँदाखेरि हामीले निर्णय लिनुपर्ने हुन्छ। त्यसैले मैले योभन्दा अगाडिको हप्ता भनेको थिएँ, तपाईँ र मेरो जीवनको निर्णय महत्त्वपूर्ण छ। निर्णयको क्षेत्रबाट शैतानले तपाईँ र मलाई आक्रमण गर्छ भनिकन परीक्षा हुँदाखेरि चाहिँ तपाईँ र मैले निर्णय लिनुपर्ने हुन्छ। तपाईँ र म परमेश्वरमा विश्वासयोग्य हुने कि अविश्वासी हुने, परमेश्वरको आज्ञालाई पालन गर्ने कि परमेश्वरको आज्ञा तोड्ने, त्यतिखेर त्यो कुराको जाँच हुन्छ, त्यो कुराको जाँच हुन्छ। त्यसैले परीक्षामा, प्रलोभनमा नि मानिस विश्वासयोग्य हुने कि अविश्वासी हुने, त्यो कुराको निर्णय हुन्छ त्यहाँ। त्यो कुराको निर्णय गर्छ, त्यो कुराको छनौट हुन्छ। त्यसैले जब तपाईँले मेरो जीवनमा परीक्षा आउँछ, प्रलोभन आउँछ, उसले डाइरेक्टली हमला गर्न सक्दैन, परीक्षा गर्छ, प्रलोभन ल्याउँछ। त्यतिखेर तपाईँ र मैले कस्तो रियाक्ट गर्छौँ, त्यतिखेर तपाईँ र मैले कस्तो निर्णय गर्छौँ, परमेश्वरमा विश्वास योग्य हुने कि हामी अविश्वासी हुने, परमेश्वरको वचनलाई मान्ने कि परमेश्वरको विरुद्धमा उठ्ने, यो चाहिँ तपाईँ र मैले रोज्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ र मैले फैसला गर्नुपर्ने हुन्छ। आमेन। परीक्षा पिराजो, जसको अर्थ चाहिँ के हुन्छ भने, अर्को अर्थ चाहिँ प्रयास गर्नु, परीक्षण गर्न, उसको मात्रा वा उसले के सोच्छ वा उसले कसरी व्यवहार गर्छ भनेर निश्चित गर्ने उद्देश्यले। हेर्नुहोस् है, परीक्षा भनेको चाहिँ के हो भने प्रयास गर्नु, परीक्षण गर्नु, उसको मात्रा, उसले के सोच्छ त्यो समयमा, उसले के विचार गर्छ, उसले कस्तो व्यवहार गर्छ त्यो समयमा, कस्तो रियाक्ट गर्छ भन्ने उद्देश्यले परीक्षाको अर्थ। त्यसैले जब तपाईँ र मेरो जीवनमा परीक्षा आउँछ, त्यतिखेर तपाईँ र मेरो व्यवहार हामी कस्तो देखाउँछ त्यो देखिन्छ। तपाईँ र मेरो निर्णय कस्तो लिन्छौँ त्यो कुरा देखिन्छ। तपाईँ र मैले कस्तो सोच्छौँ त्यो तपाईँ र मेरो जीवनमा देखिन्छ। हालेलुया। परीक्षा, जब हाम्रो जीवनमा परीक्षा हुन्छ त्यो समय हामी कसरी व्यवहार गर्छौँ, हामी कसरी सोच्छौँ, हामीले कसरी उत्तर दिन्छौँ, कसरी व्यवहार गर्छौँ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। परीक्षा हामी देख्न सक्छौँ, अयुबको जीवनमा परीक्षा आयो। यस्तो जसै म यो वचन पढ्यो मलाई कस्तो असल लाग्यो, कस्तो मजाको लाग्यो। परमेश्वरले नि शैतानसँग नि अयुबको चर्चा गर्नुभयो कि तैँले मेरो दास अयुबलाई देखिस्, हेर त ऊ जस्तो पृथ्वीमा मेरो डर मान्ने को छ र, ऊ जस्तो पृथ्वीमा मेरो भय मान्ने, मलाई आदर गर्ने, मलाई सम्मान गर्ने को छ र? अयुब हेर त कस्तो सोचो छ, कस्तो निर्दोष छ, उसले मेरो भय मान्छ। शैतानले परमेश्वरलाई, परमेश्वर तपाईँले चारैतिरबाट बार हालेर राख्नु भएको छ, चारैतिरबाट तपाईँले बार हालेर अयुबलाई सुरक्षा गर्नुभएको छ, अयुबलाई त्यसको परिवारलाई सुरक्षा गर्नुभएको छ, उसको सबै चिजहरूमाथि प्रहार गर्नु न, उसले तपाईँलाई सराप्छ। ल प्रहार गर्नुहोस् त, तपाईँले चारैतिरबाट तपाईँले बार हालेर राख्नु भएको छ, आशिष दिनुभएको छ, माया गर्नुभएको छ त, त्यही भएर पो तपाईँको डर मानेको छ, निर्दोष भएर हिँडेको छ, सोझो भएर हिँडेको छ। उसको सम्पत्तिमाथि प्रहार गर्नुहोस् त, तपाईँलाई सराप्नेछ। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले पछि देख्नुहुन्छ।
जसले एन्ड देख्नुहुन्छ। यो कुरा अनुसार शैतान र परमेश्वर पनि मित्र होइन है, फेरि दोस्ती होइन है, बिचमा हामीलाई भिडाएको जस्तो। परमेश्वर र शैतान उहाँहरू मित्र होइन। परमेश्वरको शत्रु हो शैतान। परमेश्वरले सृष्टि गर्नुभएको, हाम्रो पनि शत्रु हो। हालेलुया। परमेश्वरले शैतानको अगाडि अयुबको चर्चा गर्नुभयो। परमेश्वरले पछि के हुन्छ देख्नु भएको थियो। शैतानलाई सबै कुरा थाहा हुँदैन। शैतान सर्वज्ञानी होइन, शैतान सर्वव्यापी होइन, शैतान सर्वशक्तिमान होइन। परमेश्वर पिता पुत्र पवित्र आत्मा मात्र सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान हुनुहुन्छ। शैतान सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी होइन। अयुबको जीवनमा नि पछि के हुन्छ भनेर नि शैतानले थाहा पाएको भए परीक्षै गर्थेन, त्यो कुरा गर्थेन। परमेश्वरलाई थाहा थियो कि, परमेश्वरलाई थाहा थियो। परमेश्वरले के गर्नुभयो? अनुमति दिनुभयो। ठिकै छ, ठिकै छ, जा, म तँलाई अनुमति दिन्छु, अयुबको सबै कुराहरूलाई प्रहार गर, तर अयुबको शरीरलाई छोडिदे, अयुबको शरीरलाई केही नगर। परमेश्वरले के गर्नुभयो? अनुमति दिनुभयो। सबैले भन्नुहोस् न, अनुमति दिनुभयो। शैतान गयो, उसको छोराछोरी सबैलाई सखाप गरिदियो, उसँग भएको सबै कुरा तितर बितर नाश गरिदियो। शैतानले सोचेको थियो अयुबले अब परमेश्वरलाई सराप्छ। परमेश्वरलाई थाहा थियो, परमेश्वरले परको कुरा देख्नुहुन्छ, उहाँले एन्ड देख्नुहुन्छ, किनभने उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ, उहाँ सुरुवात अनि अन्त्य हुनुहुन्छ, आदि अनि अन्त्य हुनुहुन्छ उहाँ। अयुबले के भन्छ? परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। हालेलुया। फेरि शैतानले पनि आफूलाई हाजिर गरायो परमेश्वरको अगाडि। परमेश्वरले फेरि अयुबको चर्चा गर्नुभयो, तैँले मेरो दास अयुबलाई देखिस्, ऊ जस्तो यस पृथ्वीमा मेरो, ऊ जस्तो पृथ्वीमा मेरो डर मान्ने, निर्दोष भएर हिँड्ने, सोझो भएर हिँड्ने अरू छैन। अयुबले परमेश्वरलाई सरापेन। अनि शैतानले भन्छ, परमेश्वर उसको शरीर सबै ठिक छ र पो, राम्रो छ र पो, उसले तपाईँलाई धन्यवाद दिइराखेको छ, उसको शरीरलाई प्रहार गर्नुहोस् त, उसले तपाईँलाई सराप्नेछ। परमेश्वरले एन्ड देख्नु भएको थियो, उहाँ अल्फा ओमेगा हुनुहुन्छ, जा म तँलाई अनुमति दिन्छु। शरीरमा प्रहार गर्ने अनुमति दिनुभयो, तर शरीर लिने, जीवन लिने अधिकार दिनु भएन, अनुमति दिनु भएन। शैतान आयो, यस्तो साह्रो खटिरा हालिदियो अयुबको जीवनमा। परमेश्वरले अनुमति दिनुभएको थियो है, यस्तो साह्रो खटिरा हालिदियो, खरानीमा बसेर माटोको भाँडोको टुक्रा हुन्छ नि, माटोको भाँडोको टुक्रा लिएर चिलाउँदैछ। मैले जसो यो हेरेँ, एउटा रहस्य, एउटा गहिरो कुरा के छ थाहा छ? शैतानले नि छोराछोरी सबैलाई मारिदियो, उसको सम्पत्ति सबै सखाप बनाइदियो, तर श्रीमतीलाई चाहिँ बचाइराख्यो। श्रीमतीलाई चाहिँ उसले खतम गरेन, त्यसको प्लान थियो, शैतानको रणनीति थियो। छोराछोरीलाई खतम गर्दा श्रीमतीलाई पनि खतम गर्ने अधिकार थियो उसँग, उसले अनुमति पाएको थियो परमेश्वरबाट, तर अयुबको श्रीमतीलाई बचाइ राख्यो। दोस्रो पटकको हतियार चाहिँ को थियो भने अयुबको श्रीमती थियो। अयुबको श्रीमतीलाई चलाउँदैछ। अनि अयुबको श्रीमतीले भन्छ, अहिलेसम्म पनि प्रभु प्रभु अहिलेसम्म पनि धन्यवाद दिइराख्नुहुन्छ, परमेश्वरलाई सराप्नुहोस्, परमेश्वरलाई सरापेर मर्नुहोस्। त्यो परीक्षाको उद्देश्य के थियो? हजुर, परीक्षाको उद्देश्य के थियो? परमेश्वरलाई सराप्ने। त्यो उद्देश्यको साथमा, त्यो लक्ष्यको साथमा अयुबको जीवनमा परीक्षा आएको थियो। परमेश्वर अल्फा ओमेगा हुनुहुन्छ, एन्ड देख्नुहुन्छ उहाँले। उसँग भएको सबै कुरा सखा भयो, छोराछोरी गयो, सबै सकियो, तर पनि धन्यवाद दिइराखेको छ। दोस्रो हतियार श्रीमती। श्रीमतीलाई नि मार्नुपर्ने थियो अगाडि, तर मारेन कि। शैतानले पुरा प्लानिङ गराइराखेको थियो अयुबलाई फसाउने योजनाबद्ध ढङ्गले। हेर्नुहोस् है, फसाउने त्यस्तो योजनाबद्ध ढङ्गले उसले रणनीति रचेको थियो। अयुबको श्रीमतीलाई चलायो, परमेश्वरलाई सराप्नुहोस्, अहिलेसम्म पनि धन्यवाद दिइराख्नुहुन्छ, सरापेर मर्नुहोस्, अझै पनि तपाईँको निष्ठामा अडिग रहनुहुन्छ।
अयुबले सरापेन। आमेन, हालेलुया। त्यो कामको दोष परमेश्वरलाई लगाएन। आमेन। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। जब तपाईँ र मेरो जीवनमा परीक्षा आउँछ, जब तपाईँ र मेरो जीवनमा परीक्षाको कुराहरू आउँछ, त्यतिखेर नि परीक्षाको उद्देश्य चाहिँ त्यो समयमा तपाईँ र मेरो व्यवहार कस्तो हुन्छ भनिकन नि त्यो कुरा जान्न हो, त्यो कुरा बुझ्न हो। अयुबको व्यवहार कस्तो भयो? परमेश्वरलाई धन्यवाद नै दिइराख्यो। वाउ, परमेश्वरलाई दोष लगाएन, परमेश्वरको विरुद्धमा उठेन। दोस्रो हतियार अयुबको श्रीमती थियो, अब परमेश्वरलाई सरापेर मर्नुहोस्। तर अयुबले त्यसो गरेन। हालेलुया। अयुबले त्यसो गरेन। शैतानले नि जसलाई पनि प्रयोग गर्न सक्छ, अयुबको श्रीमतीलाई प्रयोग गर्यो। तर अयुबले के भन्यो? परमेश्वरलाई धन्यवाद दिइराख्यो, परमेश्वरलाई धन्यवाद दिइराख्यो। जब तपाईँ र मेरो जीवनमा परीक्षा हुन्छ, त्यतिखेर तपाईँ र मेरो कस्तो व्यवहार आउँछ, त्यतिखेर तपाईँ र मैले निर्णय गर्नुपर्ने हुन्छ, विश्वासयोग्य हुने कि अविश्वासी हुने, परमेश्वरको आज्ञामा बनिराख्ने कि परमेश्वरको आज्ञालाई तोड्ने। अयुबले के गर्यो? धन्यवाद दिइराख्यो। आमेन। म तपाईँलाई आज के कुरा बताउन चाहन्छु भने शैतानले हामीलाई छुन सक्दैन, तर जसले प्वाल बनाउँछ नि, मैले भने नि झुल, झुल त लाउनु पर्यो क्या राम्रोसँग। झुल अलिअलि दुलो भयो भने शैतानले मौका पाउँछ। धेरैचोटि आज म तपाईँलाई एउटा सत्यता भन्छु, जो विश्वासले मौका दिन्छ नि शैतानले हमला गरिराख्छ, गरिहाल्छ। हामी सुरक्षामा छौँ, तर सुरक्षा हटाउने राख्ने त्यो तपाईँ र मेरो हातमा छ। निर्णय तपाईँ र मेरो हातमा छ। शैतानले धेरैचोटि धेरै व्यक्तिहरूलाई प्रयोग गरिराखेको हुन्छ। मेरो जीवनमा मैले देखेको छु, यो समयसम्म आउँदाखेरि धेरैचोटि भन्छ नि शैतानले आक्रमण गर्छ। शैतानले आक्रमण गरेको छैन होला। मेरो जीवनमा अहिलेसम्म आउँदाखेरि यति बेसी शैतानले हमला गरेको छ, तर ऊ जहिले हारेको छ। परमेश्वरको सुरक्षाभित्र छौँ हामी। शैतानले विभिन्न माध्यम चलाउन सक्छ। अयुबको श्रीमतीलाई चलायो नि त, सराप्नुहोस्। त्यो आवाज हेर्दाखेरि त उसको श्रीमती, त्यसको पछाडि कसको हात थियो? शैतानको हात थियो। धेरैचोटि हाम्रो जीवनमा नि तपाईँ र मलाई परीक्षामा गिराउन नि जो व्यक्तिले मौका दिएको छ नि त्यो व्यक्तिलाई इजी हतियार बनाइराखेको हुन्छ। मेरो जीवनमा धेरैचोटि समस्या नि मलाई बाहिरबाट आएन, धेरैचोटि समस्या मेरो जीवनमा मण्डलीभित्रबाट मैले देखेँ। फेरि हाम्रो शत्रु मान्छे होइन, हाम्रो शत्रु मानिस होइन, हाम्रो लडाइँ रगत र मासुको विरुद्धमा होइन, हाम्रो लडाइँ अन्धकारको शक्तिहरूको विरुद्धमा हो, हाम्रो लडाइँ प्रधानताहरूको विरुद्धमा। जब हाम्रो जीवनमा परीक्षाको कुराहरू आउँछ, हाम्रो व्यवहार कस्तो हुन्छ त्यतिखेर हामीले डिसाइड गर्नुपर्छ, हामीले निर्णय गर्नुपर्छ। आमेन, हालेलुया। होसियारी हुन जरुरी छ। हामी अयुबले परमेश्वरलाई धन्यवाद दिइ नै राख्यो, दिइ नै राख्यो, दिइ नै राख्यो, दिइ नै राख्यो। अनि परमेश्वरले पछाडि हामी देख्न सक्छौँ अयुबको सुदिनलाई फर्काइदिनु भएको छ। अयुबलाई दुई गुणा आशिष दिनुभएको छ। सबैले भन्नुहोस् न, दुई गुणा, दुई गुणा, दुई गुणा, दुई गुणा, दुई गुणा। अयुबको पहिलो समयलाई भन्दा नि पछिल्लो समय अझै आशिषित भएको छ उसको समय। हालेलुया। परमेश्वरले एन्ड देख्नु भएको थियो, परमेश्वरले दुई गुणा आशिष दिँदै गरेको देख्नु भएको थियो। शैतानले के देख्दै थियो? अयुबको परिवारलाई नष्ट गरेको, अयुबको श्रीमतीलाई चलाउँदै गरेको देख्दै थियो। तर परमेश्वरले के देख्दै हुनुहुन्थ्यो? दुई गुणा आशिष दिँदै गर्नुभएको। त्यसैले परमेश्वर जसले हाम्रो एन्ड देख्नुहुन्छ। आमेन, हालेलुया। त्यसैले आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँले जे कुरा गुमाउँदै हुनुहुन्छ, जे कुरा तपाईँले गुमाउँदै हुनुहुन्छ प्रभुको पछाडि हिँड्दा, प्रभुको राज्यमा हिँड्दा, त्यो कुरा तपाईँले गुमाएको होइन, त्यो कुरा तपाईँले बचाएको हो। त्यो कुरा हामीले बचाएको। प्रभुको राज्यमा जे कुरा गुमाउँछौँ त्यो कुरा बचाइनेछ। आमेन, हालेलुया। त्यसैले परमेश्वरले अयुबलाई के गर्नुभयो? दुई गुणा आशिष दिनुभयो। आमेन, हालेलुया। हामी देख्न सक्छौँ अयुब चाहिँ परमेश्वरको डर मान्ने व्यक्ति थियो, भय मान्ने, परमेश्वरको आदर गर्ने व्यक्ति थियो। परमेश्वरलाई परमेश्वरको श्रद्धा गर्ने व्यक्ति थियो अयुब। ऊभित्र चाहिँ ईश्वरीय भय थियो। आमेन। आज के तपाईँ र म भित्र भय छ परमेश्वरको? आज के तपाईँ र मेरो जीवनमा आदर छ परमेश्वरप्रति? यदि भय छ भने परीक्षाबाट विजय बनाइराखेको हुन्छ। आमेन। अब ध्यान दिएर सुन्नुहोस्, अयुबको जीवनमा हमला आयो। सबैले भन्नुहोस् न, हमला आयो, हमला आयो। अब यता ध्यान दिएर सुन्नुहोस्, यता हेर्नुहोस्। धेरैचोटि यो वचनलाई लिएर मान्छेले विभिन्न तरिकाले प्रचार गरिराखेको हुन्छ। हाम्रो प्रचार चाहिँ बिब्लिकल हुन जरुरी छ। भावनाले, हाम्रो सोचाइमा, हाम्रो विचारमा आएको कुराले के भन्छ होइन, वचनले के भन्छ, महाराजाले के भन्नुहुन्छ, त्यो चाहिँ हामीले लिन जरुरी छ। आमेन। पुरानो करारमा नि ध्यान दिएर सुन्नुहोस् है, अयुबलाई परीक्षा गर्न परमेश्वरले नै के गर्नुभएको थियो? अनुमति दिनुभएको थियो। अब ध्यान दिएर सुन्नुहोस्, यता हेर्नुहोस्, सबैले यता हेर्नुहोस्। पुरानो करारमा मध्यस्थकर्ता थिएन। हेर्नुहोस् है, पुरानो करारमा मध्यस्थकर्ता थिएन। पुरानो करारमा परमेश्वर र मानिसको बीचमा त्यो धाँधोमा उभिने व्यक्ति थिएन। उहाँले धाँधोमा उभिने व्यक्ति हेर्दै हुनुहुन्थ्यो, उहाँले मध्यस्थ गर्ने व्यक्ति हेर्दै हुनुहुन्थ्यो। धेरैचोटि अगमवक्ताहरूले मध्यस्थकर्ताको सेवकाई गरे, तर पुरानो करारमा मध्यस्थकर्ता थिएन। त्यसैले हमला डाइरेक्टली आयो। दोस्रो कारण परमेश्वरले अनुमति दिनुभएको थियो। पुरानो करारमा मध्यस्थकर्ता थिएन। अनि पुरानो करारमा हामी देख्न सक्छौँ हमला डाइरेक्ट डाइरेक्ट हमला आउँथ्यो। तर येशू ख्रीष्ट तपाईँ र मेरो नयाँ करारको मध्यस्थकर्ता हुनुहुन्छ। आमेन। येशू हाम्रो नयाँ करारको मध्यस्थकर्ता हुनुहुन्छ। 1 तिमोथी 2:5 एकजनाले पढिदिनुहोस् त। 1 तिमोथी 2:5। अनि यही कुरा 1 यूहन्ना 2:1 पनि हामी देख्न सक्छौँ।
किनकि परमेश्वर एउटै हुनुहुन्छ।
परमेश्वर एउटै हुनुहुन्छ।
परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ,
परमेश्वरको र मानिसको बीचमा पनि मध्यस्थ एउटै हुनुहुन्छ,
मानिस ख्रीष्ट येशू।
मानिस ख्रीष्ट येशू। आमेन। पुरानो करारमा मध्यस्थकर्ता थिएन, हमला डाइरेक्ट आउँथ्यो। तर नयाँ करारमा प्रभु येशू ख्रीष्ट हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। आमेन। येशू हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। मैले भनेको तपाईँले बुझ्नुभयो या बुझ्नु भएन, ध्यान दिएर सुन्नुहोस्। अलि म बुझाउन चाहन्छु। हामीले अलिकति बुझेको भए कराएर आमेन भन्थ्यो। यता हेर्नुहोस् ल, पुरानो करारमा मध्यस्थकर्ता थिएन, डाइरेक्ट डाइरेक्ट हमला आउँथ्यो। तर नयाँ करारमा येशू ख्रीष्ट हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। शैतानले अब तपाईँ र मेरो विरुद्धमा परमेश्वरको अगाडि गएर दोष लगाउन सक्दैन। परमेश्वरको अगाडि दाहिने हातपट्टि एकजना व्यक्ति हुनुहुन्छ जसको नाउँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। शैतानले अब तपाईँ र मलाई दोष लगाउन सक्दैन, अयुबलाई जस्तो गर्न सक्दैन अब। किन? हामीसँग मध्यस्थकर्ता हुनुहुन्छ। पुरानो करारमा नि मध्यस्थकर्ता थिएन। त्यसैले अयुबले के भनेको छ भने परमेश्वर र मेरो बीचमा बोलिदिने कोही भए त भनेको छ। एकजनाले पढिदिनुहोस् न अयुबको पुस्तक 9 अध्यायको 32 देखि 35 पदलाई। ध्यान दिएर सुन्नुहोस्, गहिरो कुरा भन्दैछु।
उहाँ म जस्तै मानिस हुनुहुन्न कि म उहाँलाई जवाब
ध्यान दिएर सुन्नुहोस् है सबैजनाले है। हजुर
अथवा अदालतमा हामी एउटा अर्काको सामना गर्न सक्छौँ। हाम्रा बीचमा कोही मध्यस्थ भए
सुन्नुहोस्, यहाँनिर अयुबले के भनेको छ भने हाम्रो बीचमा कोही मध्यस्थ भए भनेको छ। पढ्नुहोस् त दाजु।
हामी दुई माथि हात राख्ने कोही भए ता परमेश्वरको लाठो मेरो पीठबाट हटाउनु हुने कोही भए ता यसरी उहाँको त्रास अबदेखि म माथि आउने थिएन।
आमेन। हामी देख्न सक्छौँ अयुबले के भनेर प्रार्थना गर्दैछ, परमेश्वर मेरो बीचमा बोलिदिने कोही भए त, परमप्रभुको लाठो मबाट हटाइदिने कोही भए त। पुरानो करारमा मध्यस्थकर्ता थिएन, येशू ख्रीष्ट नयाँ करारको मध्यस्थकर्ता हुनुहुन्छ। आमेन। उहाँ चाहिँ हाम्रो पक्षमा पितासँग बोल्नुहुन्छ। येशूले के भन्नुभयो? लुका 10:18-19 शैतानलाई मैले स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। उसले अब हाम्रो विरुद्धमा दोष लगाउन सक्दैन। हालेलुया। हाम्रो पक्षमा बोलिदिनु हुने हाम्रो मध्यस्थकर्ता येशू हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। अनि हाम्रो जीवनमा डाइरेक्टली हमला आउँदैन। हमला किन आउँछ भने जब हामीले प्वाल बनाउँछौँ नि, हामीले मौका दिन्छौँ नि, शैतानले काम गर्ने हो, नत्र उसले केही गर्न सक्दैन। है, त्यो चाहिँ हाम्रो लागि खतरा होइन कि त्यसको लागि हामी खतरा हो।
आमेन।
हामी त यस्तो दिन्छौँ त्यसलाई, यस्तो। हालेलुया। शैतान खुट्टामुनि खुट्टामुनि हारिसकेको छ। हाम्रो मध्यस्थकर्ता हामीसँग हुनुहुन्छ, हाम्रो पक्षमा।
आमेन। हालेलुया।
बाइबलले के भन्छ भने यूहन्नाले, येशूको चेला यूहन्ना यस्तो येशूको हृदयको नजिक त्यो ढुकढुकी सुन्थ्यो कि त्यो मान्छेले, उसले के भनेको छ भने मेरा साना बालकहरू हो, तिमीहरूले पाप नगर भन्ने म चाहन्छु। यदि तिमीले गल्ती गर्यौ, पाप गर्यौ भने पनि तिमीहरूको पक्षमा पितासँग बोलिदिने एकजना हुनुहुन्छ, धर्मी येशू। हेर्नुहोस् त, उहाँ हाम्रो पक्षमा पितासँग बोलिदिनुहुन्छ। उहाँले पितालाई के भन्नुहुन्छ भने, पिता यो व्यक्तिको लागि मैले रगत बगाएको छु, पिता यो व्यक्तिको लागि म क्रुसमा बलिदान भएको छु, पिता यो व्यक्तिको लागि म क्रुसमा मरेको। हाम्रो पक्षमा पितासँग बोलिदिने एकजना व्यक्ति हुनुहुन्छ येशू। उहाँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, पितासँग हाम्रो पक्षमा बोलिदिनुहुन्छ। हामी सुरक्षित छौँ, हामी ढाकिएका छौँ, हामी सुरक्षाको पर्खालले घेरिएका छौँ। आमेन। येशू हामीसँग हुनुहुन्छ। शैतानले डाइरेक्टली हमला गर्न सक्दैन, किनभने हाम्रो मध्यस्थकर्ता येशू हुनुहुन्छ। म तपाईँलाई आज यो उत्साहित गर्न चाहन्छु, प्रार्थनामा जानभन्दा अगाडि तपाईँको जीवनमा तपाईँ हार्नु भएको होला, तपाईँ पापमा गिर्नु भएको होला, तपाईँ पापमा गिर्दै हुनुहुन्छ होला। आज तपाईँले निर्णय गर्नुभयो, प्रभु म तपाईँमा फर्किन्छु, म फेरि तपाईँमा फर्किन्छु। हाम्रो पक्षमा पितासँग बोलिदिने एकजना व्यक्ति यहाँ हुनुहुन्छ, येशू। उहाँले हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ। यदि तपाईँ गिर्नु भएको होला, लड्नु भएको होला, पापमा हामी लडेको होला, आज जब प्रभु येशूतिर हामी फर्किन्छौँ, प्रभु येशूको नजिक आउँछौँ, भन्छौँ प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो अपराधलाई क्षमा गर्नुहोस्। हाम्रो पक्षमा बोलिदिने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। प्रभुदेखि नभागौँ, प्रभुतिर भागौँ। जब गल्ती गर्छौँ नि, गल्ती गर्दाखेरि हामीलाई अझ बेसी येशू चाहिन्छ। गल्ती गर्दा, पाप गर्दा झन् येशूको खाँचो छ, झन् येशू चाहिएको छ, उसलाई अझै येशू चाहिएको छ। हामीले जहिले पनि मानिसहरूलाई क्रुसतिर लैजान जरुरी छ, येशूतिर लैजान जरुरी छ। आमेन, हालेलुया। हाम्रो पक्षमा पितासँग बोलिदिनु हुने एकजना हुनुहुन्छ, येशू हुनुहुन्छ। उहाँ सधैँ तपाईँ र मेरो पक्षमा उभिनुहुन्छ, उहाँ सधैँ तपाईँ र मेरो पक्षमा खडा हुनुहुन्छ। आमेन। बाइबलले यो कुरा भन्छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ भने रोमी 8 उहाँ हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को उभिन सक्छ, को खडा हुन सक्छ? शैतान फालिएको छ, बिजुली जस्तै झरेको छ स्वर्गबाट। अब उसले दोष लगाउन सक्दैन तपाईँ र मेरो बारेमा। उसले दोष आएर तपाईँ र मलाई लगाउँछ। शैतानले अब परमेश्वरको सामु गएर अयुबलाई लाएको जस्तो गर्न सक्दैन। अब उसले के गर्छ भने तपाईँ र मेरो आउँछ, तपाईँ र मेरो कानमा आएर के भन्छ भने त धर्मी छैनस् भन्छ, त पापी छस् भन्छ, तैँले गरेको पाप क्षमा हुँदैन, तैँले गरेको गल्ती क्षमा हुँदैन भन्छ। हामीले भन्नुपर्छ, शैतान, सबैले भन्नुहोस् न, शैतान तेरो झुटको खेती बन्द गर। हालेलुया। हाम्रो युद्ध भूमि हो यो दिमाग। युद्ध यहाँ भइराखेको छ। म अर्को सेसनमा अझै छुनेवालामा छु। जस्ट मैले भूमिका पनि बाँधिसकेको छैन।